गृहमन्त्री रमेश लेखकले, अहिलेका गृहमन्त्री रमेश लेखकले अन्तर्जातीय विवाह जस्तो जसलाई राज्यले प्रोत्साहन गर्नुपर्थ्यो, जसलाई राज्यले संरक्षण गर्नुपर्थ्यो, जसलाई राज्यले जिम्मा लिनुपर्थ्यो, यसको विरुद्धमा गएर यो यातना गरेका छन्। यसका विरुद्धमा गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा, उनी प्रत्यक्ष संलग्न भएर अन्तर्जातीय विवाह गरेका सत्येन्द्र कुमार चमारलाई, सत्येन्द्र राम चमारलाई र नेहा रौनियारको जोडीलाई छुटाउन अहिलेका गृहमन्त्री रमेश लेखकले जुन खालको अपराध गरेका छन्, जुन खालको कुकर्म गरेका छन्, यो 60 लाख दलितहरूको यो एउटा सामाजिक आन्दोलनको एउटा इतिहासमा सबैभन्दा कालो काम गरेका छन्, सबैभन्दा गलत काम गरेका छन्।
धन्यवाद उपस्थिति हुनुहुन्छ। आजको राजनीतिको राखेर त्यसै गरी विधायक सूचना हेर्दा उहाँका उहाँले समाजसेवी पत्रकार साथसाथै वरिष्ठ पत्रकार विधायकमा
आज म तपाईँहरूको बिचबाट म यो कुराहरू राख्न चाहन्छु। यो बिचमा दलितहरूको मुद्दामा यति धेरै घटनाहरू घटेका छन्। दैलेखमा हत्या गरिएका सेते तपाईँ, राधाकोटमा मारिएका नवराज विश्वकर्माहरू, कैलालीमा बलात्कार गरेको यिनै चाहिँ गृहमन्त्रीको जिल्ला नजिक हत्या गरिएका, बलात्कार गरिएका माया विकहरू, अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएको अजित पिटारको लासलाई यस्तै अन्तर्जातीय प्रेम सम्बन्धको कारणले मारिएको छ।
दौड गर्नुहुन्छ। उहाँलाई आजको यो मञ्चमा औचित्य रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछौँ। साथसाथै अध्यक्ष ध्यान गरिदिनको लागि अनुरोध गर्दछु।
अहिले जसको लास काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएको छ, त्यो टिचिङ हस्पिटलमा थन्किएको लास यस्तै अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा, अन्तर्जातीय विवाहको कारणले गर्दा उनको हत्या भएको थियो।
धन्यवाद।
अहिले यिनी गृहमन्त्री यहाँ जिउँदै रहँदै गर्दा, अहिले यिनी गृहमन्त्री यहाँ बहालमा रहँदै गर्दा अहिले त्यो लास काठमाडौँको टिचिङ हस्पिटलको शवगृहमा छ।
हामी गोर्खाहरू केवल गोर्खा लड्दैन, 30 वर्षा, 3 वर्ष, 30 वर्ष हामी सबै गोर्खाहरूको सुख गर्दा, सुख कारणले गर्दा आज हामी यो हालतमा अहिलेका कर्महरू लडाइरहेका छौँ।
आजभन्दा 4 वर्ष पहिला राधाकोटमा हत्या गरिएको नवराज विश्वकर्माको यो घटनाको मुद्दाको विषयवस्तु पनि यिनै अन्तर्जातको प्रेम सम्बन्धहरू, यही अन्तर्जातको प्रेम सम्बन्धको कारणले गर्दा अहिलेको यिनै गृहमन्त्री यहाँ रहँदै गर्दा उनीहरूलाई न्याय नदिएको ठाउँमा अहिले राज्यको प्रत्यक्ष संलग्नतामा, गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा अहिले यो खालको अपराध भएको।
हामीहरू अहिलेको छैन, हामी महिलाको बेला, मुस्लिमको छैन, हाम्रो देशको बेला, हामी छैन, तर बाध्यता परिस्थितिले गर्दा आज हामीलाई राखेको छ। त्यस कारणले गर्दा उनीमित सर्वोच्च अदालतले उमेर आदेश यो समर्पित छ,
म तपाईँ र यही मिडियाहरूको मार्फतबाट म तपाईँलाई भन्न चाहन्छु, गृहमन्त्री रमेश लेखकलाई दम छ भने म तपाईँलाई यो काठमाडौँको माइतीघर मण्डलाबाट यही ठाउँमा यही मितिमा पनि हामी 45 दिन हामी सौहार्दपूर्ण तरिकाले हामी हिँडेका छौँ।
कुरा पनि भन्दा त्यसको लागि सर्वोच्च अधिवक्ता लालबहादुर
पुगिएका थियौँ। गौतम बुद्ध जसरी हामी रुखको मुनि तपस्या गरेर बसेका थियौँ, तर हाम्रो कुरालाई किनै गृहमन्त्रीले दबाएर राखेको।
रामकृष्ण दाईलाई परिवारलाई साथमा राखिदिन अनुरोध गर्दछु।
45 दिनसम्म रात दिन भोक निद्रा केही नभनेर हामी सडकबाट झुक्काउँदै गर्दा दुईटा हात जोडेर गिडगिडाएर बिन्ती बिसाएर दलितहरूलाई न्याय दिनुहोस् भन्दै गर्दाखेरि यिनै गृहमन्त्रीले एउटा सबैभन्दा बढी हेपेर हामीलाई यहाँबाट उठाएर लग्यो। तर आज परिस्थितिको निर्माण हुँदै गर्दाखेरि जसरी अघि मेरो यो डायरीको यो डायरी
सम्पूर्ण विभाग
यो चाहिँ होइन, जसरी यो समाचारहरू आएको छ,
सपना
जसरी चाहिँ यो समाचारहरू आयो, मैले फेरि पनि भन्छु, यो समाचार गलत हो भने यो पत्रिकालाई कारवाही होस्, पत्रकारलाई कारवाही होस् र म यो कारवाही म पनि तयार छु। यो समाचार गलत हो भने, यो फोटो गृहमन्त्रीको होइन भने, यो फोटो प्रहरी प्रमुखको होइन भने, यो समाचार गलत हो भने यो समाचार लेख्ने पत्रकारलाई कारवाही होस्, यो सञ्चार गृहलाई कारवाही होस्। यो मुद्दालाई सामाजिक सञ्जालबाट उठाएर आज जति मुद्दाहरू आएका छन् यो मुद्दा उठाउने खगेन्द्र सुनारलाई कारवाही होस्। म त्यो मुद्दा खेप्न तयार छु। मैले आज पनि यत्र मिडियाहरूलाई साथी राखेर काठमाडौँको माइतीघर मण्डलाबाट भनेको छु, गृहमन्त्रीसँग त्यो छातीमा दम छ भने, गृहमन्त्रीको त्यहाँ कतै कहीँ कतै त्यहाँ त्यो एउटा दम भन्ने छ भने दलितहरू लड्न तयार छन्। कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, टुँडिखेलमा लड्ने हो, कसरी लड्ने हो, बसेर लड्ने हो, उठेर लड्ने हो, हातले लड्ने हो वा बौद्धिक बहस गर्नुपर्ने हो, यहाँका दलितहरू तयार छन्। मैले आज तपाईँहरूलाई राखेर यहाँबाट भन्नुपर्छ, अब यो आन्दोलन यहाँबाट आज प्रारम्भ भएको छ, यो आन्दोलन यहाँबाट सुरुवात भइसकेको छ। आजको मितिमा पनि यो सत्येन्द्र चमार र त्यो अन्तर्जातीय विवाहित जोडीहरू आजको मितिमा पनि मानव अधिकार आयोगले चाहिँ बोलाउँदाखेरि उनीहरू खान पाएका छैनन्। उनीहरूलाई चाहिँ राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा प्रहरी उठाएर प्रशासन उठाएर प्रहरीको गलत प्रयोग गरेर यहाँबाट प्रहरीलाई बिना सूचक यहाँबाट कुनै पनि अन्तर्राष्ट्रिय संस्थाबाट नगरिकन प्रहरीको गलत प्रयोग गरेर अनि शक्तिको दुरुपयोग गरेर दलित मुद्दाको दबावमा जुन खालको ढङ्ग अहिलेको गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकबाट जुन खालको कुकर्म भएको छ, त्यसको बदला चाहिँ यहाँका दलितहरू लिन तयार भएको पाइसकेका छन्। फेरि पनि मैले भने तपाईँहरूको बिचबाट आज भन्नुपर्छ, आज हामीले यहाँबाट सामान्य माइतीघरबाट हामीले एउटा पत्रकार सम्मेलन गरेर यो कुरामा जानकारी गराएका छौँ। हामीले डायरी लेखेर रेडी गरेका छौँ। भोलि 10 बजे हामी काठमाडौँ प्रहरी प्रवेशद्वारमा जानेछौँ, गृहमन्त्रीको विरुद्धमा डायरी लिएर जाने तयारी गरिरहेका छौँ। त्यहाँबाट भएन भने अदालतमा हामी डायरी लिएर जाने तयारी गरिरहेका छौँ। पर्सि सारा दलितहरूले हामीले यहाँबाट काठमाडौँको माइतीघर मण्डलाबाट यहीँबाट पैदल मार्च गरेर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय पुग्ने तयारी गरेका छौँ।
सरकारको ठोक्का लिएर बसेको काङ्ग्रेसले दलितहरूप्रतिको धारणा के हो? दलितहरूलाई काङ्ग्रेसको स्पष्ट धारणा के हो? दलितहरूमाथि गरिएको विभेदको सन्दर्भमा काङ्ग्रेसको धारणा के हो? हामी शेरबहादुर देउवाको धारणा बुझ्छौँ, गगन थापा र विष्णु प्रसाद जोशीको काङ्ग्रेसको धारणा बुझ्न हामी काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ। 60 लाख दलितहरू काङ्ग्रेसको पार्टी कार्यालय आउने तयारी भइरहेको छ। हामी मानव अधिकार आयोग घेर्ने तयारी गरिरहेका छौँ। हामी दलित आयोग के हेरेर बसिरहेको छ, हामी दलित आयोगलाई घेर्ने तयारी गरिरहेका छौँ। दलितका सन्दर्भमा काम गर्ने संस्थाहरू सबैलाई म यहाँबाट अपिल गर्न चाहन्छु, सबै राजनैतिक दलभित्र भएको अहिलेका गृहमन्त्रीले बोले भन्दैमा त्यहाँका दलितहरू चाहिँ त्यही भुन्टो लगाएर फेरि तिनलाई चाहिँ तेल समातेर फेरि मालिस गर्दै हिँड्ने चाहिँ काम चाहिँ दलितहरू कोही मन्त्री दलितबाट यो दलितको मुद्दा भागछोप गर्ने सन्दर्भमा कुनै दलितका नेताबाट गृहमन्त्रीलाई बचाउने सन्दर्भमा अपील गर्न चाहन्छु भने आइनिकर मण्डलामा राखेर टङ्गाउने तयारी यो कुरा प्रत्येकलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ।
यो भोइस अफ दलितबाट देखाएन मैले त। अहिले आइडीबाट।
मैले फेरि पनि भने, यो लगत्तै हामी काठमाडौँका प्रत्येक ठाउँमा हामी राष्ट्रपतिलाई गएर भन्ने तयारी गरिरहेका छौँ, हामी सिंहदरबार गएर भन्ने तयारी गरिरहेका छौँ, हामी प्रधानमन्त्रीलाई भेटेर भन्ने तयारी गरिरहेका छौँ। यति गर्दा भएन भने म स्वतन्त्र पार्लर तयारी गरिरहेको छु। यति गर्दा पनि भएन भने म जिन्दगी दाउमा राखेर भोक हडताल यो आन्दोलनमा उभिने तयारी गरिरहेको छु। अब यो जिन्दगी दाउमा राखेर यो समग्र यो व्यवस्था यो जुन खालले एउटा दलितहरूको पोका भाग बनाइरहेको छ, यिनका विरुद्धमा चाहिँ हामीले एकचोटि सडकबाट गहिरो सङ्घर्षको एउटा तयारी भइरहेको छ। यो एउटा चरण मात्रै हो। मैले फेरि पनि भने, दम छ भने दलितले बोल्न नपाउने जे विधेयक आएको छ, मैले फेरि पनि भने तपाईँ र तपाईँकै प्रिय मिडियाहरूमार्फत मैले भन्नुपर्छ, तिम्रो कानुनलाई मिलाइदिन तयार छ दलितहरू। तिम्रो कानुनलाई मान्छेले बोल्न नपाउने जे कानुन आएको छ, गृहमन्त्रीका यस्ता सामग्रीहरू यस्ता मुखियाहरूलाई चाहिँ तिनका विरुद्धमा चाहिँ त्यो बोल्न पाइन्छ भनेर जसको हातमा कानुन ल्याएको छ। अगस्त सरकार हात खाली लिएर नेल लगाएर आइसकेको छ। अगस्त सरकार तयार छ, तिम्रो कानुन कहाँ हो लाउनु पर्ने भने पनि म तयार छु, नेल लगाएर आइसकेको छु, कहाँ हो हाल्नुपर्ने। तर तपाईँ कसैबाट चाहिँ दलितहरूलाई यो ढङ्गबाट लहरिन्छ भने आत्मा इमान्दारितापूर्वक काङ्ग्रेसमा अपिल गरेको छु। काङ्ग्रेसले बुझेर गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर तत्काल पदबाट हटाएर कानुनी कारवाही गर्दैन काङ्ग्रेसले भने सरकारले अहिलेका केपी ओलीले हिटलर भन्दा पनि पापी केपी ओलीले दलितलाई यसरी दबाएर राख्ने गृहमन्त्री अर्को पापीलाई कारवाही गर्दैनन् भने गोर्खालीको समाजलाई स्वीकारेर ल्याएर आइनिकर मण्डलामा भिजाउने तयारी दलितले गर्नुपर्छ। यो दलितहरूले मैले अघि पनि भने, असौज 3 गते एकचोटि फेरि त्यो भिडियो तपाईँले हाम्रो भिडियो हेऱ्यो भने असौज 3 गते प्रत्येक दलितका निम्ति आएका थिए र यो न्यायका लडाइँमा कति दलितहरू काम गर्नेछ, यो कुरामा तपाईँहरू साथ दिनुपर्छ। म तपाईँलाई यो अपिल गर्न चाहन्छु। फेरि पनि यहाँ सिआइडीका साथीहरूले खिचिरहनु भएको छ, तपाईँले खिच्नुहोस्, केसी पालिटलाई खिच्नुहोस्, जुम गरी गरी खिच्नुहोस्, लगेर गृहमन्त्रीलाई लगाएर देखाइदिनुहोस्। तपाईँ इमान्दारितापूर्वक राजीनामा दिएर कानुनी कटघरामा उभिन तयार हुनु भएन भने तपाईँको गोर्खालीको मात्र भने फेरि पनि भने गृहमन्त्री रमेश लेखकको गोर्खालीको मात्र विचारेर ल्याएर यो रोडमा हिँड्दा यो दलितहरूलाई जति खटाखट गरिएका छन्, जति दलितहरूलाई गृहमन्त्री रमेश लेखकले गर्दाखेरि धकेलिएर यसरी त्यहाँ दलितहरूलाई मार्ने र गरिएको धकेलिएको छ, पञ्चायतमा यिनको घर घेर्ने तयारी भइरहेको छ। र तपाईँहरूबाटै भनौँ फेरि यो आन्दोलन गर्दै गर्दा साथीहरू भन्नुहुन्छ यो आन्दोलनमा कहिले यिनीहरूले जनताको जिम्मा गर्दैनन्। मैले फेरि पनि भने दलितहरूलाई हेर्नेको दलितलाई
ट्राइपोड ल्याइएन त?
बोल्दै गर्दा यो सरकारको विरुद्धमा बोल्दै गर्दा कहिले कानुन भत्किन्छ भने, कहिले कतै बन्दुक भत्किन्छ भने यो आन्दोलन भत्किएर लागेको आगो यो आन्दोलनबाट भए पनि पनि तपाईँ जनताको जिम्मा मिडियाको विरुद्धबाट फेरि भने तयार छु।
गाह्रो त्यही त। हाम्रो त ट्राइपोड छैन, एउटा घर नजिकै थियो, बिहान ल्याइएन कि ट्राइपोड।
प्रत्येक दलितले यसका विरुद्धमा लड्ने तयारी गर्नु, प्रत्येक दलितले विरुद्ध दिशाको डर बुझ्दा लेखेर यस्ता सामग्रीसँग आँखा जुधाउनु, रमेश लेखकका विरुद्धमा भएको, अहिलेको कानुनलाई गृहमन्त्रीको विरुद्धमा भएको जातीय हिंसा भड्काइरहेका, जातीय दङ्गा भड्काइरहेका अहिलेका गृहमन्त्री रमेश लेखकका विरुद्धमा भएको प्रत्येक आन्दोलनको रूपमा र त्योबाट भइपरि आउने घटना पनि घटना पूर्वाधारको प्रत्येक रूपमा यहाँका सिआइडी साथीहरूले पुऱ्याइसकेको खिचेर राख्नु पर्यो। यो भिडियो भोलि अदालतमा पेस गर्न पाइन्छ, यो भिडियो भोलि पेस गर्नुपर्छ। यो घटनाको जिम्मा म यो आन्दोलनबाट के घटना आउँछ, कति राउन्ड गोली चल्छ, कति मान्छेको हत्या हुन्छ, यो घटनाको जिम्मा लिएको तयारी दलितहरूलाई हेर्दैन राखिन्छ। मैले फेरि पनि भने कोही मान्छेले गलत काम गरेको छ भने, कोही मान्छेले अपराधिक काम गरेको छ र त्यो अपराध गरेको कुरामा अपराधीलाई कारवाही हुनुपर्छ। कारवाही हुँदैन भने 60 लाख दलितहरूले कारवाही गर्न तयार छ।
पत्रकार।
पत्रकार।
गृहमन्त्रीको बदमासीले नै यो काम भएको। मैले फेरि पनि भने यो केवल आफ्नो टेढो मात्र हो, आजबाट आउनु
हाम्रो नेपालको एउटा मात्र नागरिक अहिले पनि हमासको कब्जामा छ। हाम्रो जनताले त्यसलाई मुक्त गर्न सकेको छैन। यदि हुटियाएर यदि चाहिँ गैगुज्रेको जस्तो नालायक सरकारको
छैन, छैन। हिजो असोज 3 गते पनि हजारौँ दलितहरू तपाईँहरूले पठाउनु भएको छ, माइतीघर मण्डलाबाट तपाईँहरूले भिडियो
जुन देशमा उनीहरूको हक अधिकार, उनीहरूको सुरक्षा, उनीहरूको सम्मान, उनीहरूको न्यायका लागि बोल्दै महिलाहरूको सरकार हो।
हेरौँ न, गृहमन्त्रीसँग दम छ भने मैले भने त गृहमन्त्रीसँग दम छ भने कारवाही गर्नु भनेको अहिले विदेशले आएको, आएको सामाजिकका क्षेत्रमा
हामी अमेरिका गए पनि, जापान गए पनि, युरोप गए पनि हाम्रो अधिकारको बारेमा हाम्रो सरकारले हाम्रो सरकारको संस्कृति त्यहाँ छ, राजदादाको त्यहाँ छन्, उनीहरूले वाणिज्य दूतावासहरू छन्, उनीहरूले हाम्रो अधिकार जवाफ तर उनीहरू जनताको बारेमा, नेपालीहरूको बारेमा विचार बोल्दैन।
होइन, म कुनै पनि सार्वजनिक ठाउँमा, कुनै पनि राज्यका मानिसहरूका नपाइने काट्न आएको। मैले भने यो कानुनको कार्यान्वयन सामग्रीहरूसँग दम छ भने अग्रज कुमारबाट यो कानुनमा कारवाही गर्नु, मलाई कारवाही गर्नु।
उनीहरूलाई एउटा कमिसन र आफ्नो व्यक्तिगत फाइदाका लागि कुनै पनि गर्ने कुरो छ। यो प्रवृत्तिका विरुद्धमा हामी सबैहरू एक हुनुपर्छ भन्ने कुराहरू यहाँहरू राख्दै पुनः म यो विजय चौकमा आएको उपस्थित प्रतिबद्धता जाहेर गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।
हात धोएर, खुट्टा धोएर, मुख धोएर, म त क्लिन सर्ट भएर बुझेर लागेको छु। हात धोएर मात्रै खुट्टा पनि धोएर, मुख पनि धोएर आएको। म यसमा मैले के भने, उनीहरूले जसरी दलितलाई हेपेर न्यातेर च्यातेर राख्नु, अहिले फेरि पनि भने यसमा भन्नु यो आज सामान्य कुरा विजय प्रवेश मात्र हो।
धन्यवाद।
आजबाट माइतीघर मण्डलाबाट सुरु भयो काम।
धन्यवाद अधिवक्ता राम सरलाई।
मैले भने गृहमन्त्रीसँग वारपार सुरु भयो कि गृहमन्त्री रहन्छ कि हामी दलित रहन्छौँ।
उहाँले धेरै कुराहरू चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो। हाम्रो अधिकार के हो, हाम्रो अधिकार कहाँ हुनुपर्छ, कुन जान सक्नुपर्छ, कहाँ हुनुपर्छ, ती कुराहरू प्रस्ताव गर्नु सक्नुभयो।
मेरो भयो त यो यति मिडियाको कुरा मैले गृहमन्त्री रहन्छ कि दलित रहन्छ, वारपार कि गृहमन्त्री रहन्छ कि अग्रज रहन्छ कि रमेश लेखक रहन्छ।
त्यसकारण अधिकार कहिले पनि मागेर दिँदैन, त्यसैले अधिकार खोज्नुपर्छ, रोज्नुपर्छ, लड्नुपर्छ, जित्नुपर्छ।
अब वारपार मैले यही भने, यही गृहमन्त्री हो, यिनै गृहमन्त्री हो। मैले फेरि पनि अघि नै सुरुवातमा भने, मैले यो भने यो पनि निरन्तरता नै हो।
त्यसकारण यो अधिकार त्यसको लागि हामी साथ दिनुपर्छ।
2 दिन अगाडि पछाडि भयो भने म चौकीकै
लोकनारायण सुवेदी सरलाई आसन ग्रहण गरिरहनका लागि अनुरोध गर्दछु। साथसाथै राजकुमार पनि अनुरोध गर्दछु।
होइन, अब लडाइँ हुन्छ।
विद्रोह अब के हुन्छ त? गृहमन्त्री एउटा गृह मन्त्रालयको कुर्सीमा बसेर मान्छेलाई अन्तर्जात एउटा चाहिँ सामान्य मुद्दामा गृहमन्त्री यो ढङ्गले लागेर चाहिँ गृहमन्त्री अपराधमा संलग्न छ भने यो गृहमन्त्रीलाई कारवाही हुनु पर्दैन? होइन, निष्कर्ष भने यही हो। देख्नु भएन हिजो सामाजिक सञ्जालमा कसैको दम थियो गृहमन्त्रीको विरुद्धमा बोल्ने, अहिले कसैको दम छ केपी ओलीको विरुद्धमा बोल्ने। माइतीघर मण्डलामा पत्रकार सम्मेलन गरेर हामीले गृहमन्त्रीलाई कठालो बनाएको विचार्छौँ भने त्यसैको लागि गरे हो। हामीले त्यो ट्रेलर मात्रै देखाएको, राजीनामा मात्र होइन, राजीनामा त सामान्य कुरा हो। उनलाई कानुनी कटघरामा उभ्याएर हतकडी लगाइन्न जबसम्म उनलाई जबसम्म जातीय विभेदका मुद्दामा
भन्दैमा राजीनामा देला
होइन भन्दैमा दिने कि नदिने हेर्नुहोस् न, अब दिने कि नदिने हेर्नुहोस् न। भने त मैले भने सिङ्गल सिङ्गल सुरु भयो, हेरौँ न आजबाट दिने कि नदिने। एक रातको सामाजिक सञ्जालले कति हल्लियो गृहमन्त्रीको, उनको निध हराम भएको छैन, त्यो हामीले बुझेका छौँ नि त। यो दिने कि नदिने, संलग्नता छैन भने मिडिया पत्रकार सम्मेलन गरेर गृहमन्त्री भनुन्, यो प्रेसलाई यो जसले लेखाएको छ मिडियाकर्मीहरूलाई कारवाही होस्, म यहाँ जिउँदैछु।
अलि यस्तो ठाडो बनाएर राख्नु न, अलि त गरौँ न। विज्ञप्ति आयो, यो चाहिँ झुटो हो।
होइन, मैले यही भने उनले मुखले झुटो भनेर हुँदैन, उनले पेश गर्नु अदालतको कटघरामा उभिएर कानुनको कटघरामा उभिएर उनले भन्नुपर्छ।
अनि अस्ति मात्रै तपाईँले रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलनको आयोजना गरेर हामी सिंहदरबार भिड्छौँ, होइन, निर्वाचन आयोगको कार्यालय, राष्ट्रपति कार्यालय पनि पुग्छौँ भन्नुभयो, आइतबार नै घेर्छौँ, 2-3 दिनभित्र पुग्छौँ भन्नुभएको थियो।
यो दिन हेराउँदैछौँ, बेला आउँदैछ, सामन्तीहरूले पारा देखाउँदैछन्। हामीले के अरे निर्वाचन आयोग हेऱ्यौँ, तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूले नै खिच्नुभयो। हामी दिन हेर्दै स्टेप स्टेप हामी पनि कोरिरहेको छौँ, कथा हामीले पनि पर्खिरहेको छौँ। अब कथा सुरु भयो नि त, अब बेला सुरु भयो नि त, कथा सुरु भयो।
तपाईँहरूको सुस्तता देखेर पनि अलिकति
होइन, सुस्तता यो यस्तो छ, मैले फेरि भने बाटो हेरेर गाडी चलाउने, बाटो हेरेर परिस्थिति हेरेर गाडी कुदाउने। अहिलेको हामी पनि बाटो हेर्दै कुद्दैछौँ, हामी पनि जोखना हेरेर बसेका छौँ नि। यही गृहमन्त्रीले हो नि त 45 दिनसम्म हामीलाई यहाँ ठिङ्गे उभाएर दलितका मुद्दामा चाहिँ अनसुना गर्ने गृहमन्त्री, हामीले पनि हेरिरहेको छौँ नि त बाटो।
खगेन्द्र सुनारले आज भन्न सक्छ यो आन्दोलन निर्णायक बन्छ भनेर?
मैले तपाईँलाई अघि भने ज्यान बाँची राखेर ज्यान दाउमा राखेर पनि लडिन्छ, ज्यानभन्दा ठुलो त केही छैन, ज्यान दाउमा राखेर लडिन्छ। हेर्दै हेर्नुहोस्,
एउटा लाइनले गर्दा आज युवाहरूको सबै
एउटा तपाईँले भनेको जस्तो के कारणले उठेको छ भन्दा एउटा सत्यको आन्दोलन हो। सत्यको पक्षमा भएको कारणले एउटा विवाह गरेर हिँडेको जोडीलाई जसरी लखटा लखट गरेको छ यो राज्यले, जसरी बसी खान नदिएर हनिमुन बनाउन गएको जोडीलाई पछि पछि पुलिस लगाएर लखट्टा लखट पारेर जसरी लखटेको छ, एउटा उनको आत्माले दिएको पावर हो र अर्को समुदायले दिएको पावर हो, अर्को तपाईँहरू छ न्यायप्रेमी मिडियाकर्मीहरूले दिएको पावर हो। हस्, धेरै धेरै धन्यवाद छ। एउटा फोटो चाहिँ यो साइडमा एउटा तपाईँलाई उताबाट सजिलो हुन्छ, यो साइडमा हुन्छ कि यता हुन्छ?
मोबाइल हटाउनु लगा भने क्या
अब आज अब हामी यहाँ उभिन्छौँ, अब हुन्छ त्यो होइन, प्रसङ्गले कुरा गर्ने त केही छैन, तर यसमा थोरै थोरै यो ब्यानर लगेर यता ल्याउनु, थोरै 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 पछाडि अरूले पछाडिबाट सर त्यो देखाउनुहोस् त, त्यो सर देखाउनुहोस् न, यो लिएर सर अलिक पछाडि
एकछिन देखाउनुहोस्, अलिक पछाडि आउँ न यार, किन यस्तो हो?
थोरै
ल ल
तपाईँ साथीहरू यो समातेको साथीहरू सब
यसरी छोडिदिनु न स्टुडियो।
किन
हो, अरू त्यहाँ अड्किया छ, यहाँ अड्किया छ क्या तपाईँको?
ए यहाँ यो होइन तपाईँको अड्किया छ, यहाँ पक्नु है एकैछिन। ल तान्नु तपाईँको।
यो ब्यानर थोरै पछाडि।
राम्रै गएको भ्यू, मान्छे राम्रो होइन त।
भोलि सबै साथीहरूलाई, भोलि चाहिँ हामी प्रहरीमा जाहेरी लिएर जाँदैछौँ। भोलि सबै साथीहरूलाई फेरि 12 बजेपछि हामी चाहिँ यहाँबाट यही ठाउँमा आएर यहाँबाट प्रहरीमा जाहेरी लिएर जाँदैछौँ। सब साथीहरूलाई
जसलाई पर्खिन्न मेरो मिलाइदिनु न, केही गरेन।
ए राजा यता हेर्नु न। बस्न पाएँ उता सिटी बल्ल आइपुगेँ। यता आइपुग्नु न।
क्यामेरा झिक्न पाएन यार भाइ, क्यामेरा झिकिहाल, क्यामेरा झिकिहाल। खै त्यही भने हटो हटो भन्छ नि यार, सबले उनीहरूको झिकेपछि हाम्रो चाहिँ के हेरिराख्ने हो र भने यार। हो भने त अस्ति त्यो मिडियाबाट झन्डै क्यामेरा हराउँछ यार यहाँ, अनि आफत पर्दैन भने भयो मिलाएनौ। छैन, कहाँ निकाल्नै पाएन। ल कसले के भन्नु, साउन्ड आएको छैन थाहा छैन मलाई।
केबाट खिचिदिने?
यहीँ ल्याउनुहोस् न, यहीँ
क्यामेरा कहाँ फालिस् क्यामेरा?
हुन्छ, यहीँ अगाडि
ओहो भ्यू चाहिँ काट्ने कि नकाट्ने भन्ने लगिराख। मेरो भाइ अच्छा।
कार्यक्रम
भाइ जान।
अलि पछाडि आउनु, एउटा वाइट खिचौँ न। ब्यानर एकचोटि गर्नु न, एउटा
अलि यता ल भयो ल
ल छुटेका साथीहरू आउनुहोस् है, गफ गर्नु। छुटेका साथीहरू कुरा गर्न कोही बाँकी होला है।
10 केजी क्यामेराबाट खिचिदिएको मैले।
एउटा के गरौँ भने
भयो 10 कतिखेर आउनुभयो? कतिखेर आउनुभयो? अघि आउनुभयो?
प्रमोद भयो
नखिच्ने
माइकबाट चाहिँ एउटा कार्यक्रम उनले पनि एउटा पहिला यहाँ दिइहालौँ, यो एउटा सकिहालौँ।
हेलो, सम्पूर्ण साथीहरू एकैछिन कार्यक्रममा बसिदिनु होला। यो केही समयपछि हामी पुनः केही औपचारिक कार्यक्रमहरू पनि गर्ने कार्यक्रम रहेको छ।
इको अलि सानो, इको
त्यस कारणले गर्दाखेरि हाम्रा दलितका लागि दलित अभियानका साथीहरू विशेष गरेर एकछिन यहीँ रहिदिनु हुन म अनुरोध गर्दछु।
एमन आइपुग्यो हो भयो।
ल ल ल, सबले लाइभ सेयर गरौँ त ल। यहाँ हेर्ने जति सबैले 626 जनाले
यो हाम्रो लाइभ त भइरहेको छ नि होइन, लाइभ कन्टिन्यू गर है बाबु।
भ्युज टन्नै गएको होइन? अँ भइराख, भ्युज राम्रै गइराख हेर्ने दाइको मोबाइलमा।
होइन, 1 घन्टा 45 मिनट
हिजो राति
भएन,
हेरेर बसेँ राजा म त हिजो।
ए पुरै हेर्नुभयो?
हेरिसकेपछि अनि बल्ल दाइले म्यासेज रिप्लाई गरेँ,
अगाडि जानु,
ए
त्यसपछि कुरा भयो फेरि एकछिन।
1200 पुगेको थियो नि साल।
अलिकति पछाडि जाउँ न, घाम पऱ्यो तपाईँको अनुहारमा घाम पऱ्यो
वान
कालो देखियो अनुहार।
होइन, घाम पऱ्यो कि कालो भन्दा नि घाम चाहिँ।
10:14 लाइभ सकिएको हो, 10:13मा, त्यसपछि 2 मिनट कुरा भएर अनि सुतेको।
बाबु मेरो पनि क्यामेरा यसो याद गरेर ल।
एउटा सेल्फी स्टिक किन्नुपर्ने रहेछ।
यति बेला हामी माइतीघर मण्डलामा छौँ र दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सिन्हा लगायत
साइडमा गएर लाइभ गरेको।
दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सिन्हा यहाँ हुनुहुन्छ।
एन्टी लाइट पर्छ यताबाट,
हामी यही सन्दर्भमा केही कुराकानी गर्दैछौँ।
नखिच्ने
यति बेला फेरि तपाईँहरू माइतीघर मण्डलामा हुनुहुन्छ।
खिच्छ भइसक्यो,
यति बेला चाहिँ तपाईँहरूको फायर गृहमन्त्रीमाथि नै खोलेको जस्तो देखियो।
डिलिट
यो हजुरहरूको स्पष्ट बनाइदिनु, धेरैजनाले बुझ्न कतिले बुझ्न बाँकी रहला, यसमा अलिकति हजुरले स्पष्ट बनाइदिनुहोस् न।
गर्नु न।
फाइल हामीले खोल्ने भन्दा पनि फाइल गृहमन्त्रीले खोल्नु होइन।
फायर भनौँ
यो फायर चाहिँ हो, फायर चाहिँ हामीले भन्दा पनि फायर गृहमन्त्रीले खोल्या हुनाले यो जवाफी फायर हो। उहाँले उताबाट फायर खोल्नुभयो अनि यो चाहिँ जवाफी फायर हो, यो चाहिँ जवाफी फायर हो है। तपाईँले भनेको जस्तो हामीले समुदायको एउटा न्यायको मुद्दा इमान्दारितापूर्वक उठाएका थियौँ। त्यो इमान्दारितापूर्वक उठाइएको मुद्दालाई चाहिँ अनुसुनाइ गरेर यो हाम्रो समुदायले उठाएको मुद्दालाई जुन ढङ्गले सम्बोधन गर्नुपर्छ राज्यले, सम्बोधन गर्नुको साटो राज्यको स्रोत नै प्रयोग गरेर राज्यको शक्तिको नै दुरुपयोग गरेर जसरी चाहिँ हेर्ने पत्रिका खोजाउन पत्रिका कसले लग्यो, पत्रिका खोज्न पत्रिका अनि यो सोरसको चाहिँ जसले पत्रिका हो नि, सोरसको चाहिँ जसरी चाहिँ दुरुपयोग भएको छ, यो दुरुपयोगको विरुद्धमा गृहमन्त्रीले खोलेको फायरको यो काउन्टर फायर हो, यो जवाफी कारवाही हो।
तपाईँहरूको यो आन्दोलनको मनसायको केही समय अगाडि अन्तर्जातीय विवाह गरेकै कारण दलित समुदायका एकजना युवामाथि गृहमन्त्रीको आडो पावर लगाएर भारतदेखि ल्याउने र मुद्दा चलाउने जुन खालको कामहरू भयो, विरुद्धमा आन्दोलन गरिराख्नु भएको छ होइन? यो
कानुनी राज्यमा योभन्दा ठुलो लाज मर्दो कुरा कहीँ हुन्छ? कानुनको राज्य कार्य, कानुनको राज्य भएको देशमा, विधिको शासन भएको देशमा, गणतन्त्र भएको देशमा, लोकतन्त्र भएको देशमा योभन्दा नाङ्गो नाच केही हुन्छ? काङ्ग्रेसले यस्तो नाङ्गै नाचेर हिँड्न सुहाउँछ गृहमन्त्रीले? यस्तो नाङ्गो हस्तक्षेप गर्न मिल्छ गृहमन्त्रीले? गृहमन्त्रीको त्यो पदमा बसेको मान्छेले जे खालको हरकत गर्नुभयो, यो सामान्य गाउँमा चाहिँ यो बाख्रा चोर्या मुद्दा हो, यो काँक्रा चोर्या मुद्दा हो, यो सामान्य प्रहरीले एउटा चाहिँ यो सामान्य यो यस्तो गलत प्रयोग गर्न मिल्छ, यति गलत हरकत गर्न मिल्छ कि मिल्दैन? यो गलत
के हो त यसको वास्तविकता? पीडित परिवारसँग हजुरको लगायत हजुरको अभियानको कुरा पनि भयो, के हो यो खास?
होइन होइन। यो त एउटा कुरो के हो भने यो त हामी भोगेरै आएको छौँ। अजित मिजारले जे घटना, अजित मिजारले जे नियति भोगे होइन, अहिले अजित मिजारको लास काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएर बसेको छ, गृहमन्त्री यहाँ जिउँदैछन्। किन गृहमन्त्रीले कम्तीमा चाहिँ त्यो लास के को हो भनेर हेर्न पर्छ कि पर्दैन? यिनै यस्तै अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा त्यत्रा 6-6 जना मान्छेहरूलाई मारेको चाहिँ यही राज्यले, यही समाजले होइन, अस्ति भर्खर होइन। एउटा गृहमन्त्री नवराजको हत्या हुन्छ, जनार्दन शर्माहरू पानी खाएर मर्यो भन्ने। अर्को गृहमन्त्री यस्तै अन्तर्जातीय विवाह भएर हुन्छ, पछि पछि प्रहरी पठाएर बन्दुक लिएर हनिमुन मनाउन हिँडेका एउटा प्रेमी जोडीलाई पछि पछि अपराधीलाई खोज्न लागे चाहिँ यहाँबाट भारतका कुना कुनामा पुगेर खोजेर ल्याएर घिसारेर एउटा अदालतमा मुद्दा चलाएको छ, अर्को अदालतमा ल्याएर धरौटी तिराएको छ, अर्को अदालतमा लगाएर थुनाएको छ, आमालाई यताबाट लछारेको छ, बुहारीलाई यताबाट लछारेको छ। यस्तो गलत पाप, यस्तो पाप गर्न मिल्छ यस्तो काम? यो अपराध मात्र होइन, यो पाप चाहिँ यो गृहमन्त्रीले यस्तो गर्न मिल्छ कि मिल्दैन? यो गृहमन्त्रीको पदबाट, त्यो जिम्मेवारीबाट गृहमन्त्रीले राजीनामा दिएर सकिने कुरा होइन। यो गृहमन्त्रीलाई बर्खास्त गरेर मात्र सकिने कुरा होइन। जहाँबाट कानुनको कार्यान्वयन हुनुपर्थ्यो, जसले कानुनको चाहिँ पालना गर्नुपर्थ्यो, जसले विधिको शासन मान्नु पर्थ्यो। मैले फेरि पनि भने, गृहमन्त्रीको पदबाट एउटा गृह मन्त्रालयको नेतृत्व सम्हालेर राज्यको शान्ति सुरक्षा, जनताको जीवधनको सुरक्षाको जिम्मा लिएर बसेको एउटा प्रमुख कमान्डरबाट एउटा सामान्य चाहिँ जात नमिलेको कारणले पनि, यो गृह के कारणले गरेको भन्दा जात सानो जात भएको कारणले गर्दा, दलित भएको कारणले गर्दा, एउटा दलित युवाले उमेर पुगेर कानुन पुगेर अदालतमा गएर गरेको चाहिँ विवाह दर्तालाई गृहमन्त्रीले यस्तो, मैले फेरि पनि भने, हामी यसै चाहिँ यो उम्लेर आयो होइन कि यसै हत्कडी लाउने, यो त्यसलाई हत्कडी यो छ नि, यसलाई के भनेर भन्ने भन्ने चाहिँ त्यो बडो रगत उम्लेर आएको छ। यस्तो गर्न मिल्छ कि मिल्दैन? गाउँलेले लखटेर मारे नवराजहरू, गाउँलेले गाउँका मान्छे बुझेनन् भन्न सकिन्छ। अजित मिजारहरूलाई मारे गाउँको मान्छे। गृह मन्त्रालयको पदमा, गृहमन्त्रीको पदमा बसेको मान्छेले यो खालको हरकत गर्न सुहाउँछ कि सुहाउँदैन? यो खालको बदमासी गर्न सुहाउँछ कि सुहाउँदैन? त्यसैले मैले फेरि पनि भने, यो मुद्दामा गृहमन्त्रीसँग वारपार हुन्छ, यो मुद्दामा गृहमन्त्रीसँग फाइनल हुन्छ यो मुद्दा।
हजुर हजुर।
यसको लागि ज्यानै दाउमा राख्नुपर्छ भन्ने हामी तयार छौँ।
कसरी नवराजी, तपाईँहरूले यति बेला गृह मन्त्रालयमाथि, प्रहरी प्रशासनमाथि आरोप लगाइरहँदा प्रहरी प्रधान कार्यालयले पनि हामी यहाँ आउनुभन्दा केही समय अगाडि मात्रै एउटा वक्तव्य विज्ञप्ति जारी गरेर यसमा प्रहरीको बदनाम गराउने नियतवश चेष्टा गरियो, भ्रामक समाचारहरू सम्प्रेषण गरियो भनिरहेको छ। हिजो भर्खरै मात्र पनि गृह मन्त्रालयले सोही ढङ्गबाट गृह मन्त्रालयको बदनाम गराउने हिसाबले गलत समाचारहरू, मिथ्या समाचारहरू सम्प्रेषण भयो, यसको नकारात्मक टीका टिप्पणीहरू भयो भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ। किन तपाईँहरूलाई त्यसमा विश्वास नलागेको हो कि अथवा के हो यो? जबकि प्रहरीले र गृह मन्त्रालयको
के गरे यो? के गरे गृह मन्त्रालय? के गरे हो यो पुलिसले? यो मैले फेरि भने त म यहीँ छु, पुलिस त्यहीँ छ।
हजुर
मैले भने त म यहीँ छु त, यहीँ छु त, म जिउँदैछु त, यहीँ मेरो हात यहीँ छ, म यहाँ बोलिरहेको छु, जिउँदैछु, पुलिस त्यहीँ छ, हतगडी यहीँ झुन्डाएर राखेको छ।
हजुर।
लाउने लाउने त गृहमन्त्रीसँग दम छ भने खगेन्द्र सुनारले बोलेको कुरा गलत हो भन्ने यो समाचारमा आएको, यो पत्रिकामा आएको यो घटना गलत हो भन्ने गृहमन्त्रीसँग त्यो प्रमाण छ भने लिएर आउने, म त प्रमाण लिएर आएको छु। स्वयं यो केटाको, यो सत्येन्द्र भन्ने यो रामको, यो चमारको बाउ नेपाल प्रहरीको असै हो, यो असैको छोरो हो फेरि यो सत्येन्द्र चमार भन्ने यो केटो असैको छोरो हो यो। त्यसको बाउ बहालवाला अहिलेको असै हो, जिल्ला प्रहरी कार्यालय दोलखामा कार्यरत छ। एउटा असैको छोरालाई आफ्नै सङ्गठनको एउटा आफ्नै सङ्गठनको एउटा सदस्य, प्रहरी सङ्गठनको एउटा सदस्यको छोरोलाई प्रहरीकै डिएसपी पछि पछि बन्दुक लिएर गएर घिसारेर ल्याएर धरौटी तिराएर हानेर लछार पछार पारेर के गरे यो प्रहरी प्रशासनले? के गरे भाइ यो?
के गरे यो? त्यसैले मैले फेरि पनि भने, मैले यसमा लाज छ भने गर्ने कानुनको उसो मैले भने त प्रहरी त्यहीँ छ, म यहीँ छु, गृहमन्त्री त्यहीँ छन्, जिउँदै छन्, होसमै छन्, सचेतमै छन्, विवेकमै छन्। अन्नै खाने हुन् भने हतकडी लाउने, बहस गरौँ, कहाँ गर्ने हो, दफा पल्टाउँ कानुनको। मैले फेरि पनि भने बोल्न नपाउने कानुन केपी ओलीहरूले, के दलितहरूले बोल्न नपाउने जे कानुन ल्याएको छ नि, त्यो कानुनलाई आगो लगाइदिन्छौँ हामी, त्यो कानुनलाई धोती लगाइदिन्छौँ हामी।
दाइकोबाट हो, कन्टिन्यू हो अगाडिदेखि, कन्टिन्यू छ अगाडिदेखि।
सुरुदेखि नै।
मैले फेरि भने त हामी कानुनी राज्यको पक्षमा छौँ, तर कानुन कार्यान्वयन गरे गृहमन्त्रीले कानुन उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन? हामी त कानुन कार्यान्वयनको पक्षमा छौँ सर, हामी संविधान कार्यान्वयनको पक्षमा छौँ। हामीले यो व्यवस्थालाई बचाउँ भनेर आएको छौँ। गृहमन्त्रीले उल्लङ्घन गर्नु भएन के, यो गृहमन्त्रीले बदमासी गर्नु भएन। हामी त कानुनी राज्यको पक्षमा छौँ, हामी त संविधान, त्यही भएर हामी यहाँ चुपचाप आयौँ, हातमा हतकडी लगायौँ, तेल लगायौँ, हामीलाई नबाँधेर राखौँ, यसो नगरौँ भनेर भन्यौँ। हामीले त कानुन मानेका छौँ। यो नमाने भए बम लिएर आउँथ्यौँ होला, बन्दुक लिएर आउँथ्यौँ होला, आगो लिएर आउँथ्यौँ होला। हामी त हतकडी लगाएर बाँधेर आएको छौँ। र गृहमन्त्रीलाई यो कुरा गलत हो भन्ने लाग्छ, प्रहरी प्रधान कार्यालयले यो कुरा गलत हो भन्ने लाग्छ, यहाँको गृह मन्त्रालयले यो कुरा गलत हो भन्ने लाग्छ भने सार्वजनिक मञ्चमा उभिएर, सार्वजनिक ठाउँमा उभिएर प्रहरी प्रशासनको अपहेलना गरेको मुद्दा मलाई लागोस्, यहाँको गृहमन्त्रीलाई अपहेलना गरेको यो चाहिँ यो बदमासीको यो गलत गरेको मुद्दा मलाई लागोस्, राज्यप्रति गरेको यो गलत एउटा सामाजिक सञ्जालको यो मिडियाको यो सबै कुराको गलत प्रयोग गरेको मुद्दा मलाई लागोस्।
अरे 1K पुग्छ।
म सहन बुझ्न बुझाउन म तयार छु।
के हो त ल तपाईँहरूको आजको माग के हो त? यसरी तपाईँहरू माइती घर मण्डलामा हुनुहुन्छ, हिजो साँझदेखि तपाईँ यो समाचारकै आधारमा बोलेको बोले हुनुहुन्छ, सामाजिक सञ्जाल तातिएको छ होइन, विखण्डित भएको छ, एक पक्ष जो पीडित भनेका व्यक्तिको पक्षमा छन् भने अर्को पक्ष ठिकै छ भने अर्काको छोरी किन भगाएको भन्ने ढङ्गबाट पनि आरोप प्रत्यारोप भइराखेको छ। कतिजना यो त सरकारले एकदमै अनैतिक काम गर्यो, अन्याय गर्यो भन्ने ढङ्गबाट पनि लागिराखेका छन्। हजुरहरू यति बेला माइती घरमा उभिएर सरकारलाई दिन खोजिराखेको सन्देश चाहिँ के त?
सन्देश मात्र होइन, हामीले चेतावनी हो, सरकारलाई सन्देश दिन बिन्ती बिसाउने, हजुर गृहमन्त्रीज्यू हाम्रो यो सुनिदिन पर्यो भनेर यो सन्देश होइन, यो चेतावनी हो भनिदिनुहोस्। यो गृहमन्त्रीलाई ठाडो चेतावनी हो, चेतावनी हो, च्यालेन्ज हो यो। मैले भने
सरकारलाई एकजना व्यक्तिले चेतावनी कसलाई चेतावनी हुन सक्छ र?
होइन, मैले एकजना व्यक्ति होइन, तपाईँले एकजना व्यक्ति देख्नुभयो मिडिया सामुदायिक सञ्जाल, तपाईँको यो तलतिर कति साथीले भिडियो हेर्नु त्यो एकजना व्यक्ति हो, सबैजना यहाँ आउनुपर्छ नि होइन। यो एकजना व्यक्तिको कुरा होइन, 60 लाख दलितको कुरा हो। तपाईँले अघि भनेको जस्तो यहाँबाट तपाईँले भन्न खोजेको दिन खोजेको सन्देश समाचारको भरमा भन्नुभयो नि, म पत्रकारिताबाट आएको एउटा पत्रकार हुँ, म एउटा सम्पादक हुँ, म 16 वर्षदेखि पत्रकारिता गरेको एउटा सम्पादक हुनुको नाताले तथ्य प्रमाण त्यो सत्य कुरा सत्य त्यो मैले पनि सङ्कलन गरेर राखेको छु। मसँग पनि त्यसको बाले के बोलेको छ, त्यसको आमाले के बोलेको छ, प्रहरीले जे जे कुरा एउटा अपराधमा चाहिँ जसरी अनुसन्धान गर्छ नि, म प्रहरीसँग काम गरेर आएको पत्रकार हुँ, मलाई घटनाको अनुसन्धान कसरी गर्नुपर्छ म पनि तालिम लिएर आएको पत्रकार हुँ, मैले पनि त्यो अध्ययन गरेर आएको, मैले पनि यो सबै कुरा भोलि अदालतमा के बोल्नुपर्छ भनेर मैले राखिसकेको छु, के दिनुपर्छ यिनलाई काउन्टर रिप्लाई के दिनुपर्छ भनेर मैले राखिसकेको छु। एउटा कुरा। अर्को कुरा तपाईँले चाहिँ यहाँबाट के गर्ने, यो कहिलेसम्म गर्ने, कसरी गर्ने, वा यी मुद्दालाई चाहिँ भोलि के अरे यहाँबाट दिन खोजेका सन्देशहरू के हो भन्ने कुरा यति मात्रै हो। दलितहरूसँग च्यालेन्ज नगर्नु। दलितको मुद्दालाई गृहमन्त्रीले जो खालको बदमासी गरेका छन्, जो खालको पाप गरेका छन्, जो खालको अपराध गरेका छन्, यो अपराधबाट उनलाई यति सजिलै क्षम्य हुने कुरा मात्र होइन। त्यसैले तपाईँले भनेको जस्तो त्यो एकैछिनलाई चाहिँ यहाँ अर्काले कसैले भनेको भरमा एकैछिन आयो भनेको भरमा चाहिँ हामीले गरे होइन। मलाई थाहा छ यो बोल्दै गर्दाको भोलिको के मैले कानुन बेहोर्नुपर्छ त्यो मलाई थाहा छ, भोलि मलाई के मुद्दा लाग्न सक्छ त्यो पनि मलाई थाहा छ, भोलि मुद्दा लागेर के फैसला आउँछ भन्ने पनि मलाई थाहा छ। मैले भने यति हो, गृहमन्त्रीले समात्यो भने कति दिन, कति दिन थुन्ने, 25 दिन, 1 वर्ष, 6 वर्ष। तर खगेन्द्र सुनारले गृहमन्त्री समात्यो भने के हुन्छ फेरि? यिनले दलितलाई समात्दा कति दिन, दलितले गृहमन्त्रीलाई समात्दा कति दिन, फेरि गृहमन्त्रीले मलाई समात्लान् कति दिन थुन्छन्, तर खगेन्द्र सुनारले गृहमन्त्री समात्या दिन चाहिँ के हुन्छ फेरि? के हुन्छ भन्नुहोस् न? दलितले गृहमन्त्रीलाई समात्या दिन के हुन्छ फेरि? के हुन्छ? त्यो यिनले पनि बुझ्या होला नि त्यो राम्रो होइन।
के हुन सक्छ त?
मैले यही भनेको, यहाँका 60 लाख दलितहरू सामन्तीका विरुद्धमा उभिएको दिन के हुन्छ भने सामाजिक सञ्जाल त्यो तपाईँले यता र उता यो साइड त्यो साइड भन्नुभएको छ नि, सामाजिक सञ्जाल ऊ छैन, गृहमन्त्रीसँग गृहमन्त्री बाहेक अर्को कोही पनि छैन।
तपाईँले चेताउनुहोस् नि त।
पुलिसलाई पनि होइन हजुर हामीलाई त जा भनेर गयो भन्ने छ। यहाँ मात्र होइन, त्यो चाहिँ दिल्ली एयरपोर्टमा पुलिसको जसरी भागाभाग भयो, पुलिसले गरेको गल्ती नै होइन नि यो त।
भन भाइ।
बिचरा त्यो डिएसपीलाई जाकी जा भनेर लखटिदिएको छ।
हेलो।
त्यो रौनियार भन्नेले गरेको गल्ती मात्रै पनि होइन, यो गृहमन्त्रीले गरेको गल्ती हो। यो गृहमन्त्रीले गरेको बदमासी। अहिले प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीज्यूको संलग्नता छैन भन्यो त भन्यो, गृहमन्त्रीज्यू यसमा कहीँ पनि चोकिनु भएको छैन, हामीलाई केही पनि थाहा छैन भन्यो।
न्युजलाई तपाईँले हेर्नु होला नि होइन? ए अँ ए डाटा छैन यसमा, सेयर गरिदिनु,
समाचारै गल्ती हो, आरोप प्रत्यारोप भनेर भनिसक्नु।
हाल्ने त त्यसो भए त ऊ त्यहाँ छ, प्रहरी त्यहाँ छ, मुद्दा हाल्ने, अदालत त्यहाँ छ, मुद्दा हाल्ने, आफै गृहमन्त्री छन्, पछाडि पुलिस उभिया छ, अगाडि तपाईँ उभिनु भएको छ। मैले फेरि भनेको दम छ भने हतकडी लाउने हात यहीँ छ, लाउने त यो कुरा गलत हो भन्ने लाग्छ।
गरिदिनुहुन्छ?
मैले फेरि भने प्रहरीले पनि हामीलाई होइन, यो गृहमन्त्रीज्यूले गर भने प्रहरीको जो त्यहाँ हवलदार चाहिँ जो जानु भएको छ उहाँले मानवाधिकार आयोगमा गएर के बयान दिनुभएको छ भन्ने मानवाधिकार आयोगमा हेर्नुहोस् त गएर बयान उहाँले के भन्नुभएको छ, हामीलाई पठाइयो, हामी गएकै हो।
लाइभ गरिरहनु भएको यो लाइभ हो,
प्रहरीले दिएको बयान मानवाधिकार आयोगमा हेर्नुहोस्, प्रहरीले दिएको बयान यो पत्रिका मात्र हो, पत्रिकाले पनि त्यसै लेखा हो। नवराज मैनाली भन्ने एकजना मान्छेले म व्यक्तिगत रूपमा उनलाई चिन्दिनँ एउटा पत्रकार, तर मैले उनलाई देखेको के हो भने यो अपराधको कुरामा चाहिँ उनले गरेको पत्रकारिता, उनले गरेको अध्ययन चाहिँ यो मजबुत अध्ययन छ। उनले जहाँ जहाँ जे जे कुरालाई यहाँ कोट गरेका छन् यी है। मानवाधिकार आयोगका सचिवले के भनेको छन् यहाँ, मुरारी खरेल भन्नेले, मानवाधिकार आयोगका सचिव चाहिँ मुरारी खरेल भन्नेले चाहिँ के भनेको छन् यहाँ, प्रहरीले यसमा गम्भीर, गृहमन्त्रीले गम्भीर त्रुटि गरे भनेर भनेको छ
जिम्मेवार न्युज त उसको होइन र भने के अरे सीता राज दाइ के अरे छविराज
उनीहरू आइरह
होइन। यहाँ चाहिँ मानवाधिकार आयोगको पूर्व सदस्य पनि भइसकेका अधिकार कर्मीहरूले के भनेका छन्। त्यसैले गर्दाखेरि के हो भने यो हामीले एकछिन रहर लाएर गृहमन्त्रीसँग जाँड खाएर भाङ खाएर हामी यहाँ निहुँ आयो, सत्य लिएर, तथ्य लिएर, प्रमाण लिएर, सबै कुरा लिएर अब हामी लड्न सक्छौँ भनेर हामीले पनि फायर खोले हो।
तर यता नेट त राम्रो चल्दो रहेछ।
खगेन्द्रजी, यो एउटा घटना मात्र होइन। गत 21 गते पनि एउटा विद्यालयको सरस्वती पूजाको कार्यक्रममा पनि दलितमाथि अन्याय भयो, पातमा सालको पातमा राखेर टिका दियो भन्ने आवाज उठिरहेकै बेला यो किसिमको प्रावधान पाइयो। तर गृह मन्त्रालयले नै जारी गरेको विज्ञप्ति मैले भन्दा राम्रोसँग हजुरले निहाल्नुभयो हिजोको। गृह मन्त्रालयले हामी छुवाछुतको विरुद्धमा छौँ, छुवाछुत गर्न हुन्न, गराउन हुन्न भन्ने कुरोमा हामी दृढ छौँ भन्ने ढङ्गबाट गरिरहँदाखेरि किन त नि यस्तो समाजमा गृह मन्त्रालयले, सरकारले, सरकारी प्रशासनले जनतालाई सचेत गराउन सकेन कि अथवा जनताले बुझ्न चाहेनन्, सरकारले जानाजान गरिराखेको के हो त यो किसिमको विभेदको
एकदम ठुलो छ यहाँ, पपुलेसन धेरै छ नि यहाँ, पपुलेसन धेरै भएको ठाउँमा राम्रो
यो विभेद पनि फेरि यिनै गृहमन्त्रीको प्रदेशमा हो, फेरि यिनकै छिमेकमा
संरचना?
यहाँ अगाडि
भए, फेरि यिनकै गाउँले गरे, यिनकै आफन्त दाइभाइले गरे आफै। त्यो जसले चाहिँ अछाममा त्यो चाहिँ हातमा टिका लगाएर पातमा टिका लगाएर ला भनेर दियो नि फाल्यो नि, यिनै गृहमन्त्रीको गाउँमा भएको अपराध हो फेरि, यिनै गृहमन्त्रीले गरेको बदमासी हो फेरि यो, होइन, यिनैले गरेको बदमासी हो।
एउटा खुट्टा त्यहाँ राख्नु, एउटा यहाँ राख्नु।
त्यसैले गर्दाखेरि के हो भने अहिले तपाईँले भनेको जस्तो योभन्दा पहिलाका मुद्दामा पनि अहिले पनि गृहमन्त्रीको फाइल टेबलमा यति फाइलहरू छ।
हजुर
सम्झना कामीको बलात्कार र हत्या भयो यिनै गृहमन्त्रीको प्रदेशमा बझाङमा तिनकै क्षेत्रमा चाहिँ हत्या भयो। त्यो सम्झना कामीलाई हत्या भइसकेपछि कात्रो किन्न पैसा दिन्छ भनेर गृह मन्त्रालयले सम्झौता गर्यो। त्यो कात्रो किन्ने पैसा अहिलेसम्म पनि यिनी गृहमन्त्रीहरूले दिएको छैन। त्यही कैलालीमा माया कामी भन्नेको बलात्कार र हत्या भयो, कात्रो किन्न पैसा दिन्छ भन्यो, अहिलेसम्म यो गृहमन्त्रीले पैसा दिएको छैन। यस्ता धेरै दलितका फाइलहरू यिनै गृहमन्त्रीको टेबलमा छन् के।
हजुर
यिनै गृहमन्त्रीले यति धेरै दलितका फाइलहरू कुल्चेर बसेका छन्, पैसा दिन्छु भनेर सम्झौता गरेर आएको ठगी मुद्दा लाग्छ यिनलाई। यिनले त्यतिसम्म बदमासी गरेका छन् यो कुरामा, होइन?
हजुर। जस्तो तपाईँ पनि जिम्मेवार व्यक्ति, तपाईँले नै भन्नुभयो 15 वर्षदेखि तपाईँ सञ्चारकर्ममा हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमहरूमा तपाईँ रेडियोकर्मी, विभिन्न सञ्चार संस्थामा काम गर्नुभएको छ। तपाईँ धेरै ठाउँमा यहाँसम्म कि मैले पाएको जानकारी अनुसार मैले जसरी तपाईँलाई चिन्छु, तपाईँ नवराज विकको घटना घट्दै गर्दाखेरि तपाईँ घटनास्थलसम्म पुगेर त्यहाँको फिल्डको अध्ययन गर्नुभएको छ। किन त्यो के भन्छ हाम्रो समाजबाट जातीय विभेद हट्न सकेन त? जिम्मेवार कुरा गरौँ नि त। किन हामीले सचेत गराउन सकेनौँ, सञ्चार संस्थाहरूले सरकारले सचेत गराउन सकेन कि कहाँनिर त्रुटि भइराखेको छ त? सरकारी दस्तावेजमा त हट्यो त, कहाँनिर त्रुटि भइरहेछ अहिले?
हो, यही कहाँनिर त्रुटि भएको छ भन्ने कुरा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ। नवराज विश्वकर्माहरूलाई भेरी नदीमा पानीमा चोपली चोपली मारियो। त्यही ठाउँबाट गृहमन्त्री भएको मान्छे जनार्दन शर्माले पानी खाएर मर्यो भने कस्ता गोरुहरूलाई गृहमन्त्री किन बनाएको? यो गोरुको दिमाग भएकाहरूलाई गृह पानी खाएर मान्छे मर्छ कहिले? पानीमा चोपलिएर पानी खाएर मान्छे मर्यो भने एउटा गृहमन्त्रीको यो हेर्नु न, आज सारा संसारले हेर्नु। आज अर्को मुद्दामा अन्तर्जातको प्रेम गरेर बिहे गरेका जोडीलाई यसरी चाहिँ पत्रिकाको हेडलाइन हुने गरी चाहिँ यो गृहमन्त्री के खायो भने यस्तो गृहमन्त्री हुँदो रहेछन् भने म अचम्म मानेको छु। कति गते कुन तिथि मितिमा जन्मियो भने यस्तो बुद्धि आउँदो रहेछ, गृहमन्त्री हुँदो रहेछ।
खैन दाइको
कुन नक्षत्रमा जन्मिएका मान्छेहरू गृहमन्त्री हुँदो रहेछन् र के खाएर जन्मिया हुँदो रहेछन् भने म अचम्म मानेको छु।
फोन आयो भने रिसिभ गर्नु भन्नुभएको थियो कि
होइन, एउटा गृहमन्त्रीको मन्त्रालयको नेतृत्वमा बसेका मान्छेले कम्तीमा चाहिँ जात लिएर भाइ यस्तो मुद्दा चाहिँ नलिएर आ भन्नु पर्दैन। त्यसरी मैले फेरि पनि भने नेपाली काङ्ग्रेसको नेता, वरिष्ठ नेता तथा गृहमन्त्री तत्काल काङ्ग्रेसले यिनलाई बर्खास्त गरेर कारवाही गरेन भने पर्सि काङ्ग्रेसले पार्टी कार्यालय घेर्न आउँदैछ। यहीँबाट मैले भने गगन थापा र विश्वप्रकाशहरूलाई भन्ने कुरा यही, तिमीले किन
रमेश लेखकमाथि कारवाही भएन भने तपाईँहरू काङ्ग्रेसको पार्टी कार्यालय घेर्नुहुन्छ।
हेर्ने मात्र होइन, मैले फेरि पनि भने त पर्सि हुँदैछ कुरा भनेको, पर्सि आउँदैछ काङ्ग्रेस पार्टी कार्यालय सानेपामा। गगन थापा विश्वप्रकाशहरूलाई तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत भन्ने कुरा यही हो, यस्ता दलितलाई न्याकेर राख्ने, च्यापेर राख्ने अपराधीहरूलाई, दलितलाई न्याक्ने र च्याप्नेहरूलाई काङ्ग्रेसले कहिलेसम्म कहाँ च्याप्छ भनेर हामी हिसाब किताब गर्न जाँदैछौँ, हामी खोज्न जाँदैछौँ। त्यसैले यहाँ मात्र होइन, भोलिबाट मैले फेरि भने भोलि हामी जाहेरी लिएर प्रहरीमा जाँदैछौँ, पर्सि हामी पार्टी कार्यालय घेर जाँदैछौँ, एका पर्सि हामी मानव अधिकार आयोगहरू घेर जाँदैछौँ, दलित आयोगहरूलाई भन्दैछौँ। भएन भने राष्ट्रपति कार्यालय र शीतल निवासमा पुगेर वा सिंहदरबारमा पुगेर म आफै गएर भयो भने भन्नेवाला चाहिँ तर यिनलाई कारबाही चाहिँ